नेपाली राजनीतिका एक चतुर राजनीतिज्ञ हुन् प्रधानमन्त्री केपी शर्मा ओली। दुई दुई पटक संसद विघटनपछि एक्लिँदै गएका उनले एकपछि अर्को प्रतिकूलतालाई अनुकूलतामा यसरी बदल्दै गए कि उनी अहिले प्रधानमन्त्री नै छन्। 2078 असार 29 गते उनी प्रधानमन्त्री निवासबाट बाहिरिँदै गर्दा उनीसँग विभाजित पार्टी थियो। उनी विरुद्ध पाँच दलीय गठबन्धन थियो। यसबीचमा उनी आफ्नो दल नेकपा एमाले भित्र विकल्पविहीन नेता बन्न सफल भइसकेका छन्। पार्टीभित्रै पनि जो उनका विरोधी थिए कि उनीहरू भूमिकाविहीन बनाइएका छन् त कोही दल छाड्न नै बाध्य बनाइए। दल बाहिर पनि एमाले विरुद्ध बनेको गठबन्धन तोड्न उनी सफल भए, जसको सुरुवात उनले प्रचण्डलाई प्रधानमन्त्री बनाएर गरेका थिए। तर पछि प्रचण्ड आफै कंग्रेससँग सहकार्य गर्न पुगे। प्रचण्डको सहकार्य कंग्रेससँग लामो समय टिक्न सकेन। उनी पुनः नेकपा एमाले सँगै जोडिन आइपुगे। यसपटक भने ओलीले प्रचण्डलाई यसरी छक्काए कि प्रचण्ड अहिले पनि ओलीबाट ठगिएको भन्दै बारम्बार अभिव्यक्ति दिइरहेका छन्। कंग्रेससँग आफू प्रधानमन्त्री बन्ने गरी सम्झौता भए पनि उनले प्रचण्डलाई अन्तिम समयसम्म विश्वासमै राखेका थिए। जब प्रचण्डलाई उनले धोका दिए, प्रचण्ड एकैपटक प्रदेश र सङ्घको सत्ताबाट सडकमा पुगे। प्रचण्डले ओली सरकारलाई बिचौलिया निर्मित सरकार भन्दै आलोचना गरेपछि ओलीले पनि उनलाई राउण्ड किक दिएको कारण प्रचण्ड असन्तुलित भई अभिव्यक्ति दिइरहेको प्रतिक्रिया दिएका थिए। ओली रणनीतिको अर्को शिकार बन्दै रासोपा। अब ओली रणनीतिको शिकार रासोपा बन्ने त होइन भन्ने आशंका पनि बढ्न थालेको छ। पछिल्लो समय रासोपाका सभापति रवि लामिछाने तथा रासोपा पनि सरकारप्रति आक्रामक छ। सरकारको तीव्र आलोचना गरिरहेको छ। पुराना शक्तिलाई रविले अनुभवी लुटेराकै संज्ञा दिन थालेका छन्, जसको जवाफ दिनुपर्ने अवस्थामा थिए ओली। सत्ता र सरकारभन्दा बाहिर हुँदा आरोपको जवाफ अभिव्यक्ति नै भए पनि सत्तामा भएको शक्तिले एक्सन मार्फत नै जवाफको तयारी गरिरहेको छ। अहिले उपसभामुखको पदबाट इन्दिरा राणा मगरको राजीनामा मागलाई यसै अनुरूप हेरिएको छ। तर एमाले भने सरकार र संसदको कामलाई जोड्न नहुने बताइरहेको छ।
होइन, यो पहिलो कुरा त हिजोको बैठकका बारेमा तपाईँले जे निर्णय भएछ भनेर प्रसङ्ग कोट्याउनु भयो, यो नै उपयुक्त कुरा होइन। हिजोको बैठकमा संसदका विभिन्न काम प्रक्रियाहरूका बारेमा, संसदको प्रभावकारिता, सरकारको प्रभावकारिताका बारेमा विशेष गरी छलफल भयो। यी कयौँ विषयहरूसँग जोडिएर संसदमा उठेका मान्य सांसदहरूले उठाएका जिज्ञासा वा प्रश्न वा खबरदारीका बारेमा स्वाभाविक रूपमा सत्ता घटक दलहरूको छलफलमा कुरा उठ्ने कुरा सामान्य हुन्। त्यहाँ कुनै त्यससँग जोडिएर कुनै निर्णय भएको, सरकारले उपसभामुखका बारेमा यस प्रकारले यो निर्णय गर्ने भनेर त्यहाँ भन्नुपर्ने, त्यहाँ निर्णय गर्नुपर्ने त्यस तहमा सरकार पुगेको पनि छैन, सरकारले भनेको अवस्था पनि होइन।
त्यस्तै नेपाली कंग्रेसले पनि उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ।
काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धमा का विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा निर्माण।
उता विपक्षी दलहरू भने सत्ता पक्षको प्रतिरोधको तयारी गरिरहेका छन्।
ठिक छ, अहिले त रासोपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु।
प्रतिनिधि सभाको उपसभामुख पदमुक्त हुने बारे नेपालको संविधानको धारा 91 मा व्यवस्था गरिएको छ। धारा 91 मा उपधारा 6 को ग मा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। अनाधिकृत रूपमा उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै विदेशमा आयोजित कार्यक्रममा लैजान दिन भनेर अर्को देशको राजदूतावासलाई पत्र लेख्नु संसदीय व्यवहार नभएको भन्दै उपसभामुख इन्दिरा राणा मगरको यतिबेला आलोचना र राजीनामा माग भइरहेको हो।
प्रचण्डलाई कंग्रेससँगको सहकार्यबाट छुटाएर आफ्नो सहयोगमा प्रधानमन्त्री बनाउनका लागि ओलीले त्यसबेला रासोपाको सहयोग लिएका थिए। रासोपाका सभापति रविलाई गृहमन्त्री बनाउन पनि ओलीको प्रमुख भूमिका थियो। तर अहिले रासोपाबाटै उपसभामुख बनेकी इन्दिरालाई हटाउन ओलीले नै नेतृत्व लिइरहेका छन्। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि पनि ओलीले पछिल्लो चाल चालेको टिप्पणी पनि भइरहेको छ, किनकि संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता हुने व्यवस्था छ, जसमा अहिले उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता विपक्षी गठबन्धनबाट छन्। उपसभामुखमा रहेकी इन्दिरा राणा मगरलाई हटाई आफ्नो व्यक्ति त्यहाँ पुर्याउँदा सत्ता गठबन्धनलाई फाइदा हुने हुँदा इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजिएको आशंका पनि गरिएको छ।